महावीर पुनको माग भोलिसम्म पूरा गर्ने सरकारको प्रतिबद्धता। रासोपा सभापति लामिछानेलाई सरकारमा सहभागी हुन प्रधानमन्त्री प्रचण्डको आग्रह। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बारद्वारा आन्दोलनको घोषणा। भारतमा उपचारपछि राष्ट्रपति पौडेल डिस्चार्ज, आज राति स्वदेश फर्कँदै। वीर अस्पतालको पुरानो भवनको पर्खाल खस्दा 4 जना घाइते। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अन्यलमा। झण्डै 2.5 महिनापछि अस्पतालबाट डिस्चार्ज भएर नेपाल आइपुगे चन्द्र भण्डारी। लुटपाट गर्ने उद्देश्यले कपनकी निरु पाण्डेको हत्या, लुटेको सिक्री 55,000मा बिक्री। राजतन्त्र स्वार्थी फटाहा र बुद्धि नभएकाले मान्ने ओलीको टिप्पणी। उपेन्द्र यादवको जितमा खुसियाली, हात्तीको सवारीदेखि चाँदीको मुकुटसम्म। आजदेखि मिटर ब्याज पीडितको निवेदन सङ्कलन सुरु, 31 गतेसम्म दिन सकिने। थुनिएको अरुण नदीको पानी पहिरोकै माथिबाट बग्न थाल्यो, अवस्था सामान्य। डाक्टरको घरमा वीर अस्पतालकी नर्स मृत फेला। र पानी परेर खेल रद्द भएसँगै Oman ACC emerging tips Asia कपमा लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्न नबिर्सिनुहोला। विशेष त महावीर पुनको माग भोलिसम्म पूरा गर्ने सरकारले प्रतिबद्धता जनाएको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ सोही प्रसङ्गबाट। सरकारले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनको माग सोमबारसम्ममा पूरा गर्ने प्रतिबद्धता जनाएको छ। आइतबार सिंहदरबारमा भएको वार्तापछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पुनले सकेसम्म आज साँझसम्ममा सहमति खोज्ने र नभए भोलिसम्ममा सहमति जुटाएर माग पूरा गर्ने गरी वार्ताबाट निर्णय भएको बताएका छन्। प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यूको अफिसमा हामीलाई बोलाउनुभयो, हाम्रो मागका बारेमा सल्लाह सुझावहरू माग्नुभयो। पुनले भने, अहिले हामीले आज बेलुका 5 बजेभित्रमा दुवै पक्षको एउटा टोली गठन गरेर सकेसम्म आज रातारात गर्ने, नभए भोलिसम्ममा यो समस्या समाधान गर्ने भनेर निर्णय भएको छ। उनले छलफल अत्यन्त सकारात्मक भएकाले नतिजा निस्कनेमा विश्वास व्यक्त गरे। पुनले अनुसन्धान, नववर्तन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनु पर्ने माग गर्दै पुनले शुक्रबारबाट अनिश्चितकालीन धरना थालेका थिए। आन्दोलनमा समर्थन जुट्दै गएपछि पुनसँग वार्ता गर्न सरकारलाई चौतर्फी दबाव परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। प्रचण्डलाई भेट्न लामिछाने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुग्नु भएको हो। भेटमा प्रचण्डले उपचुनावमा विजयी भएकोमा लामिछानेलाई बधाई दिँदै सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा र सवाललाई अहिलेको सरकारले सम्बोधन गर्ने प्रयास गरिरहेको भन्दै सरकारमा सहभागी हुन आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। तर सभापति लामिछानेले भने सरकारले देश र नागरिकका समस्या एकातिर पन्छाएर गलत निर्णय गरिरहेको भन्दै असन्तुष्टि पोख्नु भएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डलाई अहिले नै सरकारमा सहभागी भइहाल्ने अवस्था नरहेको पनि जवाफ दिनुभएको छ। उहाँले भोलि हुने केन्द्रीय समिति र संसदीय दलको बैठकबाट यो विषयमा निर्णय लिने सम्भावना रहेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले आइतबारदेखि आन्दोलन सुरु गरेको छ। प्रधान न्यायाधीश नियुक्ति लगायतका 8वटा माग राखेर बारले आइतबारबाट आन्दोलन थालेको हो। यसअघि नै संवैधानिक परिषदका प्रमुख समेत रहेका प्रधानमन्त्री र सम्बन्धित निकायको ध्यानाकर्षण गराएको बारले आइतबारबाट एक सातासम्म प्ले कार्ड र ब्यानरसहित देशव्यापी आन्दोलनको सुरुवात गरेको छ। बारले भनेको छ, सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति समयमा हुन नसक्दा समग्र न्यायपालिका नेतृत्वविहीन हुन पुगी न्यायपालिकाप्रतिको जनआस्था खस्किँदो अवस्थामा रहेको टड्कारो यथार्थता छ। देशैभरिका अदालतहरूमा रिक्त न्यायाधीशहरूको पदपूर्ति हुन नसक्दा सेवाग्राहीले संविधानद्वारा प्रत्याभूत स्वच्छ न्याय पाउने हकबाट वञ्चित हुनु परेको छ। नेपाल बार एसोसिएसनकी महासचिव रञ्जिता खनालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, तदनुरूप न्यायपालिकाको विकृति विसङ्गतिको अन्त्य, पूर्ण स्वचालित पेशी व्यवस्थापन प्रणालीद्वारा तोक्ने प्रक्रियाको थालनी गर्न र प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब गर्न ध्यानाकर्षण गराउँदा सोको उपलब्धि प्राप्त हुन नसकेको अवस्था छ। बारले आफ्ना 8 बुँदे माग राख्दै आइतबारबाट एक साता हातमा प्लेकार्ड लिएर आन्दोलनको सुरुवात गर्ने र आफूहरूका मागमा सरकारवालाहरूले चासो नदिएमा अर्को चरणको आन्दोलनको सुरुवात गर्ने बताएको छ। भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज हुनुभएको छ। उहाँ आज राति नै स्वदेश फर्किने हुनुभएको छ। पेट र छातीमा समस्या देखिएपछि गएको वैशाख 6 गते राष्ट्रपति पौडेल उपचारका लागि भारत जानुभएको थियो। उहाँ दिल्लीमा रहेको All India Institute of Medical Sciences एम्सबाट डिस्चार्जपछि स्वदेश फर्किन लाग्नु भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले निकालेको विज्ञप्ति अनुसार उहाँ नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्किन लाग्नु भएको हो। राष्ट्रपति पौडेललाई डाक्टरले केही हप्ता आराम गर्न सुझाव दिएका छन्।
आज आइतबार दिउँसो वीर अस्पतालको पुरानो घरको पर्खाल भत्किँदा 4 जना घाइते भएका छन्। वीर अस्पतालको मुख्य भवन पछाडिको पुरानो भवनको छतको पर्खाल भत्केर बिरामी आफन्त कुरेर बसेको ठाउँमा खसेको हो। पर्खाललाई नछोपेको र घामपानीले असर गरेर कमजोर बनेको पर्खाल आज परेको पानीले भत्काएको हुन सक्ने अस्पतालले बताएको छ। छतको पर्खाल खसेर बिरामी आफन्त कुरेर बसेका अंशु चौधरी, धर्मेश्वर पन्थी, श्यामादेवी र रिना झा चौधरी घाइते हुनुभएको छ। घाइते सबैको वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घाइते सबैको अवस्था सामान्य रहेको अस्पताल प्रशासनले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको मिति तय हुन ढिलाइ भएको छ। प्रचण्डले वैशाख अन्तिम साता जेठको पहिलो साता भारत भ्रमण गर्ने तयारी भए पनि हालसम्म खासै प्रगति हुन नसकेको हो। यसअघि परराष्ट्र मन्त्री नभएकै कारण भ्रमणमा ढिलाइ भएको बताइने गरिएको थियो। जसअनुसार सत्ता गठबन्धनले परराष्ट्र मन्त्री नियुक्त गरेर भ्रमणको तयारी गर्न मार्ग प्रशस्त गरेको थियो। वैशाख 3 गते परराष्ट्र मन्त्रीको शपथ लिएको दिन मन्त्री एनपी साउदले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु गरिहाल्ने प्रतिक्रिया दिएका थिए। भर्खरै म कार्यालय आएको छु, कर्मचारीहरूसँग ब्रिफिङ लिएर भ्रमणको तयारी अगाडि बढाउँछु, परराष्ट्र मन्त्री साउदले भनेका थिए। तर आजसम्म मिति तय हुन नसक्दा भ्रमण नै अनिश्चित हुन पुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणको एजेन्डाबारे दुवै देशका अधिकारीले छलफल गरिरहेका छन्। मिति तय गर्नका लागि तयारी पनि पुगेको छैन। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने दुवै देशका अधिकारीले साझा एजेन्डामा छलफल गरिरहेका छन्। एजेन्डा तय भएपछि मात्र मिति घोषणा हुन्छ। खाना पकाउने ग्यास लिक भएपछि आगलागीमा परी गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारी भारतमा उपचार गराएपछि नेपाल फर्किएका छन्। गत फागुन 3 गते राति काठमाडौँको बुद्धनगर स्थित निवासमा आगलागीमा परेपछि उनी घाइते भएका थिए। भण्डारीलाई सोही राति नै किर्तिपुर अस्पतालमा उपचारको लागि लगिएको थियो, तर भोलिपल्टै थप उपचारका लागि भारतको मुम्बई लगिएको थियो। लुटपाट गर्ने उद्देश्यले कपनमा व्यवसाय गर्दै आएकी निरु पाण्डे आचार्यको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पाण्डेको हत्या प्रकरणमा संलग्न झापाका विनोद विकलाई प्रहरीले पक्राउ गरेपछि लुटपाटको उद्देश्यले उनको हत्या भएको खुलेको हो। कपन स्थित सरस्वती नगरमा भाडा पसल चलाउँदै आएकी निरुको गत वैशाख 7 गते हत्या भएको थियो। प्रहरी प्रधान कार्यालयले घटना अनुसन्धान गर्न प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यको संयोजकत्वमा 8 सदस्यीय अनुसन्धान टोली गठन गरेको थियो। अनुसन्धान टोलीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको सहकार्यमा शनिबार राति झापाबाट विकलाई पक्राउ गरेको थियो। ब्युरोले आइतबार पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी गराएको हो। प्रहरीका अनुसार पारिवारिक कलह र ऋणले गर्दा विक काठमाडौँ आएका थिए। ऋण तिर्न नसकेको र परिवारसँग समेत सम्बन्ध राम्रो नभएपछि विकले आपराधिक बाटो रोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनको 3-4 लाख जति ऋण रहेको र उक्त ऋण तिर्न नसकेको अनुसन्धानले देखाएको छ। निरु हत्यामा विकको एक्लैको संलग्नता रहेको अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ। विक केही समय अगाडि ठमेलस्थित एक क्लबमा बाउन्सरको रूपमा काम गर्दै आएका थिए। त्यसअघि उनी झापामा एक क्यासिनोको बाउन्सरको रूपमा पनि काम गरेको प्रहरीले जनाएको छ। भक्तपुरको लोकन्थलीमा साथीको डेरामा बस्दै आएका विक वैशाख 7 गते सामान किन्ने उद्देश्यले निरुको पसल पुगेका थिए। सामान हेरिसकेपछि उनी पैसा लिन नजिकैको एटिएम काउन्टर गएका थिए। फर्केर फेरि निरुसँग सामान खरिद गर्ने बारे छलफल गरेका थिए। सोही क्रममा उनले निरुमाथि आक्रमण गरे। निरुकै पसलमा रहेको चक्कु प्रयोग गरेर उनीमाथि प्रहार गरेका थिए। हत्यापछि विकले निरुले लगाएको सिक्री र काउन्टरमा रहेको केही पैसा लिएर निस्केका थिए। त्यसपछि उनी फेरि लोकन्थली स्थित साथीको कोठामा गएका थिए। उनले लुटेको सिक्री तारकेश्वर पाथिभरा सुनचाँदी पसलमा 55,000मा बिक्री गरेको अनुसन्धानले देखाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्र फटाहा र बुद्धि नभएकाहरूले मान्ने टिप्पणी गरेका छन्। एमाले निकट अखिल नेपाल किसान महासंघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र स्वार्थी तत्त्वले मान्ने टिप्पणी गरे। उनले भने, राजतन्त्र कि स्वार्थी फटाहाले मान्छ कि मूर्खले मान्छ, कोही कोही अज्ञानीले पनि मान्छ। एक थरी अज्ञानी हुन्छन्, केही पनि बुझ्दैनन्, त्यही भएर मान्छन्। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्, दलाल र वृद्धि नभएकाहरूले मान्छन्, जन्मिँदै यस्तो हुनुपर्छ भनेर। स्वार्थी तत्त्वहरूलाई आफ्नो समय अनुकूल जति समयको लागि पनि प्रयोग गर्न सकिने उनको भनाइ छ। उनले भने, स्वार्थी तत्त्व र बिकाउ मालहरूले मान्छन्, तिनीहरूको केही पनि छैन। थोरैमा एक दिनका लागि, एकछिनका लागि, एक हप्ता 10 दिन जतिका लागि पनि किन्न सक्छ मान्छेले। अपराधीकरणका लागि त्यस्ता तत्त्वले मान्छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले 12-2बाट चुनाव जितेकोमा धुमधामले खुसियाली मनाइएको छ। चुनाव जिते लगत्तै आफ्नो चुनावी क्षेत्रमा 6 दिनसम्म विजयोत्सव मनाएर यादव आज आफ्नो गृह जिल्ला मोरङ विराटनगर प्रस्थान गरेका छन्। वैशाख 12 गते चुनावको परिणाम आए लगत्तै 12मा यादवको विजय उत्सव सुरु भएको थियो। विजय उत्सवका लागि रौतहटबाट हात्ती ल्याइएको थियो। अध्यक्ष यादवलाई निर्वाचित भएको क्षेत्रमा हात्ती चढाएर घुमाउने योजना बनाइए पनि उनले हात्ती चढाएर घुम्न भने मानेनन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र अर्थमन्त्री सञ्जय यादवले स्वाहाती चढेर निर्वाचन क्षेत्र घुमेका थिए। 5 दिनसम्म पुरै क्षेत्र घुमेर अध्यक्ष यादवले मतदातालाई धन्यवाद दिए। आज अन्तिम दिन कलैया उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले 200 केजीको माला र चाँदीको मुकुट लगाएर अध्यक्ष यादवलाई बधाई दिएका छन्। जसपाबाट उपमहानगरपालिकामा जितेका जनप्रतिनिधिहरूले कार्यक्रमको आयोजना गरेका थिए। उनी चाँदीको मुकुट ग्रहण गरेर आजै विराटनगर गएका हुन्। यादवले मंगलबार प्रतिनिधि सभा सदस्यको शपथ लिने कार्यक्रम छ। अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनकपुर धाममा केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको छ। कार्यालय सञ्चालनसँगै पीडितहरूको निवेदन सङ्कलन गरी सुरु गरेको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले जानकारी दिनुभयो। पीडितले आज आइतबारदेखि बैशाख 31 गतेसम्म जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नेछन्। उनीहरूले अनलाइनबाट आयोगमा वा जिल्ला प्रशासन कार्यालयमा पुगेर निवेदन दिन सक्ने अध्यक्ष कार्कीले बताउनुभयो। 77वटै जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायक कक्ष स्थापना गरिएको छ। सहायता कक्षमा निवेदन फारम निशुल्क उपलब्ध हुनेछ। निवेदन फारम जिल्ला प्रशासन कार्यालयका कर्मचारीले भरिदिने प्रबन्ध गरिएको अध्यक्ष कार्कीले बताउनुभयो। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्नका लागि गएको चैत 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। सुक्खा पहिरोले थुनिएको अरुण नदीको पानी बग्न थालेको छ। निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत निर्माण स्थल सङ्खुवा सभाको फाङसिन्दामा सुक्खा पहिरो खसेर बिहानदेखि नदी थुनिएको थियो। सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीका अनुसार अरुण थुनिएको ठाउँमा पानी केही मात्रामा जमेको र पहिरोकै माथिबाट पानी बग्न थालेको छ। पानी बग्न थालेकाले जोखिम नरहेको र अवस्था सामान्य रहेको पनि उहाँको भनाइ छ। पहिरोका कारण अरुण तेस्रोको ड्याम साइटको काम रोकिएको छ। काठमाडौँमा एक नर्स झुन्डिएको अवस्थामा मृत फेला परेकी छन्। शनिबार राति बोहराटार स्थित डाक्टर सुजन ढकालको घरमा 34 वर्षीय अनुमा श्रेष्ठ मृत फेला परेको प्रहरीले जनाएको छ। वीर अस्पतालको ग्यास्ट्रो मेडिसन वार्डको नर्सिङ इन्चार्ज समेत रहेकी श्रेष्ठ शनिबार डाक्टर ढकालको घरमा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। डाक्टर ढकाल कान्ति बाल अस्पतालमा कार्यरत छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय मेट्रोका प्रवक्ता हिमालय श्रेष्ठले अनुमा झुन्डिएको अवस्थामा भेटिएको पुष्टि गरे। श्रेष्ठले भने डाक्टर सुजन ढकालको घरमा अनुमा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। थप अनुसन्धान भइरहेको छ। सुजनको घरमा बुबा आमा मात्रै हुनुहुन्थ्यो। सुजन 2 महिनादेखि काठमाडौँ बाहिर रहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मृत फेला परेपछि सुजनका परिवारले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले घटनास्थलबाट सुसाइड नोट समेत फेला पारेको छ। सुजन पछिल्लो केही समय यता घरमा आउने गरेका थिएनन्। अनुमा र डाक्टर सुजन लामो समयदेखि प्रेम सम्बन्धमा रहेको बुझिएको छ। एसिसी प्रिमियर कप क्रिकेटमा आज आइतबारको खेल पानी परेर रद्द भएपछि Oman ACC emerging tips Asia कपका लागि छनौट भएको छ। तेस्रो स्थानका लागि कुवेतसँगको खेल हुन नसकेपछि एक दिवसीय वरीयताको आधारमा ओमान इमर्जिङ टिप्स एसिया कपमा पुगेको हो। कुवेतले जितका लागि दिएको 131 रनको सामान्य लक्ष्य पछ्याएको ओमानले 6 ओभरमा कुनै विकेट नगुमाई 41 रन बनाउँदा पानी परेर खेल रोकिएको थियो। एक दिवसीय वरीयतामा ओमान 18औं स्थानमा छ। कुवेतले भने एक दिवसीय मान्यता पाएको छैन। नेपाल र युएईले यसअघि नै इमर्जिङ टिप्स एसिया कपमा स्थान बनाइसकेका छन्। भोलि नेपाल र युएई बीच फाइनल खेल हुँदैछ। पानी परेर भोलि खेल हुन नसके पर्सि मंगलबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछन्। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।